दर्शकवृन्द, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ इन्डियन आइडल सिजन 3 को पहिलो विजेता प्रशान्त तामाङको बारेमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, प्रशान्त तामाङ चाहिँ नेसनालिटीले चाहिँ इन्डियन हुनुहुन्छ। उहाँ चाहिँ दार्जिलिङमा बस्नुहुन्छ, तर पनि उहाँले चाहिँ नेपाली गीतहरू धेरै गाउनुभएको छ, साथै नेपाली चलचित्रहरूमा अभिनय पनि धेरै चलचित्रमा गर्नुभएको छ। आज हामी यस भिडियोमा प्रशान्त तामाङको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। यस भिडियोमा उहाँको lifestyle, age, education, career, income, family साथै उहाँको वाइफको बारेमा चर्चा गर्नेछौँ। तपाईँहरू यदि प्रशान्त तामाङको फ्यान फलोइङ र उहाँको सुरको फ्यान फलोइङ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियो पुरा हेरेर साथ दिनु नबिर्सिनु होला। दर्शकवृन्द, हजुरहरूलाई को सेलिब्रेटीको लाइफस्टाइल हेर्नु चाहनुहुन्छ, कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला। दर्शकवृन्द, अब हामी भिडियोलाई ढिलो नगरी इन्डियन आइडल सिजन 3 को पहिलो विजेता प्रशान्त तामाङको लाइफस्टाइलतर्फ लाग्नेछौँ। उहाँको रियल नेम रहेको छ प्रशान्त तामाङ भने प्रशान्त तामाङको डेट अफ बर्थ रहेको छ 4 जनवरी 1983 भने अहिले उहाँ चाहिँ 2025 को अनुसार 42 इयर्स पुगिसक्नु भइसकेको छ। प्रशान्त तामाङको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ दार्जिलिङ इन्डियामा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ न्यू दिल्लीमा बस्नुहुन्छ। प्रशान्त तामाङ नेसनालिटीले चाहिँ इन्डियन हुनुहुन्छ भने उहाँको रिलिजन बुद्धिस्ट रहेको छ। प्रशान्त तामाङ प्रोफेसनले एउटा सिङ्गर साथै एक्टर हुनुहुन्छ। आउनुहोस्, अब हामी इन्डियन आइडल सिजन 3 को विजेता प्रशान्त तामाङको फिजिकल स्टेटसको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 फिट 6 इन्च भने उहाँको वेट रहेको छ एप्रोक्स 70 किलोग्राम। I colour रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको छ। प्रशान्त तामाङको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ एसएलसी पास भने उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ सेन्ट रबर्ट स्कुलमा पढ्नु भएको थियो। दर्शकवृन्द, प्रशान्त तामाङको हबिज भन्नुपर्दा उहाँलाई चाहिँ सिङ्गिङ, डान्सिङ साथै ट्राभलिङ मनपर्छ। आउनुहोस् दर्शकवृन्द, अब हामी इन्डियन आइडल सिजन 3 को विनर विजेता प्रशान्त तामाङको क्यारियरतर्फ लाग्नेछौँ। दर्शकवृन्द, प्रशान्त तामाङको जन्म चाहिँ दार्जिलिङमा भएको थियो। उहाँको फादर चाहिँ एउटा इन्डियन पुलिस हुनुहुन्थ्यो। उहाँको फादर बितेपछि उहाँलाई चाहिँ उहाँको फादरको ठाउँ दिनुभएको थियो र उहाँ पनि इन्डियन पुलिसमा गएर भर्ती हुनुभएको थियो। उहाँलाई चाहिँ सानोदेखि नै गीतमा धेरै इन्ट्रेस्ट थियो र गीतहरू पनि उहाँले चाहिँ घरमै सिक्नुहुन्थ्यो र यता पुलिसमा गएपछि साथीहरूको छेउमा गीत गाएर देखाउनुहुन्थ्यो र साथीहरूले चाहिँ तेरो भोइस कति राम्रो छ, इन्डियन आइडलमा जानुपर्छ भनेर हौसलाहरू दिनुहुन्थ्यो। त्यसपछि प्रशान्त तामाङले चाहिँ समय निकालेर चाहिँ इन्डियन आइडल सिजन 3 मा अडिसन दिनुभयो। अडिसनदेखि नै उहाँको गीत चाहिँ सबैलाई मन पराएर चाहिँ उहाँलाई सिलेक्ट गर्नुभएको थियो। उहाँले चाहिँ सबैलाई हराउँदै अघि बढ्नुभएको थियो र 2007 मा इन्डियन आइडल सिजन 3 को पहिलो विजेता प्रशान्त तामाङ भएको थियो। दर्शकवृन्द, प्रशान्त तामाङले जितेपछि उहाँले आफ्नो पहिलो एल्बम धन्यवाद एल्बम झिक्नु भएको थियो। त्यो एल्बमको सबै गीत सुपरहिट साबित भएको थियो। त्यसपछि उहाँले चाहिँ इन्डियन साथै साथ नेपालमा आएर नेपाली गीतहरू पनि धेरै गाउनुभएको थियो। उहाँको चर्चित गीतको नाम रहेको छ असारे महिना, मनसाइली, जाउना रेलीमा गोर्खा पल्टन जस्तै गीतहरू सामेल छ। दर्शकवृन्द, उहाँले चाहिँ नेपाली गीत गाएर नेपाली चलचित्रमा पनि डेब्यू गर्छु भनेर उहाँले ठान्नुभयो। त्यसपछि उहाँले आफ्नो पहिलो डेब्यू चाहिँ गोर्खा पल्टन चलचित्रदेखि गर्नुभएको थियो। उहाँको पहिलो चलचित्र एउटा ब्लकबस्टर साबित भएको थियो। दर्शकवृन्द, त्यो चलचित्र गरेपछि उहाँले चाहिँ अरू धेरै थुप्रै नेपाली चलचित्रमा अभिनय गर्नुभयो, जस्तो कि अँगालो यो मायाको, किन मायामा, परदेशी, निशानी र परदेशी 2 जस्तै चलचित्रमा अभिनय गर्नुभएको थियो। उहाँले चाहिँ नेपाली साथै साथ इन्डियन वेब सिरिज पाताल लोक सिजन 2 मा उहाँले नेगेटिभ रोल गर्नुभएको छ। दर्शकवृन्द, प्रशान्त तामाङको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ मेरिड हुनुहुन्छ। उहाँको वाइफको नाम रहेको छ गीता थापा भने उहाँको चाहिँ एकजना छोरी पनि हुनुहुन्छ। साथै प्रशान्त तामाङको फ्यामिलीमा उहाँको फादर चाहिँ बित्नु भएको थियो र मदर पनि उहाँको बित्नु भइसकेको छ। दर्शकवृन्द, आउनुहोस्, अब हामी इन्डियन आइडल सिजन 3 को पहिलो विजेता प्रशान्त तामाङको इन्कमतर्फ लाग्नेछौँ। दर्शकवृन्द, उहाँले एउटा चलचित्र गरेको आफ्नो परिश्रम, आफ्नो पेमेन्ट कति लिनुहुन्छ त? दर्शकवृन्द, प्रशान्त तामाङले चाहिँ 8 to 15 lakh per movie लिनुहुन्छ। साथै उहाँको अहिलेसम्मको नेटवर्थ भन्नुपर्दा प्रशान्त तामाङसँग चाहिँ करिब 6 to 8 crore approx उहाँको नेटवर्थ रहेको छ। यो थियो इन्डियन आइडल सिजन 3 को पहिलो विजेता प्रशान्त तामाङको लाइफस्टाइल एवं सर्ट बायोग्राफी। तपाईहरुलाई यदि यो भिडियो मन परे च्यानललाई सब्स्क्राइब गरी भिडियो पुरा हेरेर साथ दिनु नबिर्सिनु होला।